आज विश्व दरबारमा आज सात जनगोष्ठी आदिवासीको जुन चाहिँ लोकनृत्य तपाईँ जुम्बो नृत्यलाई गिनिज बुकको रेकर्ड गराउन सक्षम भयो।
यहाँ गोर्खामा आएको बाइट दिएको ठाउँमा। अँ।
उहाँको मन्त्रीत्व कार्यकालमा हिजो अस्ति बागुरुम्बा नृत्यलाई नेसनलाइज गरेर आज इन्टरनेसनल लेभलमा आज बोडोको संस्कृतिलाई विस्तारता ल्याउन सक्नु भयो। आज उहाँको समष्टिमा यसको लागि गरेको आउँदो दिनहरूमा कुनै पनि हालतमा गोर्खाको संस्कृतिलाई पनि आसामको वर्तमानको सरकारले, भारतीय जनता पार्टीको सरकारले हाम्रो यदि संस्कृतिलाई विश्व दरबारमा प्रतिष्ठा गरायो भने के जातिको लागि ठुलो उपलब्धि हुँदैन र? यो एउटा महान सोचले चाहिँ गोर्खा डेभलपमेन्ट काउन्सिलले कर्म गरेको हो। म भन्न चाहन्छु हाम्रो संस्थाले धेरै हामीले अगाडि काम गरेको छौँ। हामीले देउसी नृत्य, ऐना नृत्य, हामीले चेब्रुङ नृत्य, ऐना नृत्य हामी प्रदर्शन गर्छौँ। तर आज हेर्नुहोस् कति स्वतःस्फूर्त रूपले विभिन्न विधायकहरू आइरहेको छ। आज आउँदैछन्, भोलि पनि आउँछन्। किन भन्दाखेरि यो गभर्मेन्टको अनुष्ठान भनिसकेपछि गभर्मेन्टको रिप्रेजेन्टेटिभ अनिवार्य रूपले नभए विभिन्न समयहरूमा हामी देख्नु पाउँछौँ संस्थागत रूपले अनुष्ठान बोलाउँदा एउटा वा दुईजना कोही हाम्रो अतिथिहरू आउँछ। तर आज तपाईँले हेर्नु यो 3 दिनमा कमसेकम 10-12 जना भन्दा पनि धेरै मन्त्री विधायकको उपस्थिति अनिवार्य आउनै पर्छ। किनकि मुख्यमन्त्रीज्यूले इन्स्ट्रक्सन दिनुभएको छ, मुख्यमन्त्रीज्यू आउनु नसके तापनि मन्त्री विधायक त्यो अनुष्ठानमा जानुपर्छ। किनभने यो गोर्खाको अनुष्ठानको साथसाथमा यो गभर्मेन्टको अनुष्ठान भनेर उहाँले एकमात्र के भन्छ सिग्नल दिनुभएको छ, जानुपर्छ भन्ने कुरा दिनुभएको छ। त्यसैको लागि एउटा कुरा स्पष्ट छ कि आज मारुनी नृत्यलाई भारतभरिमै गोर्खाको इतिहासमा, गोर्खा समाजको इतिहासमा सबैभन्दा धेरै मात्रामा तपाईँको नृत्यलाई जुन चाहिँ एक्जिबिसन गरायो 29 तारिक यानि कि हिजो। आज डिपार्टमेन्टको जुन चाहिँ हाम्रो सेक्रेटरी आउनु भएको छ, डिपार्टमेन्टको विभिन्न कर्मकर्ता आउनु, उहाँले भन्नुभयो आजसम्म विश्वको इतिहासमा, आसामको इतिहासमा गोर्खाको सामूहिक प्रकारले यत्रो ठुलो नृत्यको कहिले पनि माने तपाईँ प्रेजेन्टेसन भएको थिएन। आज सङ्गीत नृत्यको कुराहरू, अन्यान्य नृत्यहरू जस्तो प्रकारले भएको छ, त्यो कुराहरूलाई आज भिजुअल हामीले लिएको छु र उहाँले पनि लिएर जानुभएको छ। र हाम्रो सम्पूर्ण आशा छ आउँदो दिनहरूमा हाम्रो गोर्खाको लोक संस्कृतिको क्षेत्रमा पनि असम सरकारले निश्चय नै अलिक गुरुत्व लिन्छ र संस्कृति जागरण गर्नुको लागि पनि एउटा प्रयास। आज हेर्नुहोस् उठिआएको नभएको 9, 10 पढ्ने स्टुडेन्ट, हाई सेकेन्ड्री पढ्ने स्टुडेन्ट, ग्रेजुएसन गरिरहेको हाम्रो जति पनि स्टुडेन्टहरू छ उहाँले छुट्टी मागेर भए पनि यो अनुष्ठानमा आएको छन्। किन भन्दाखेरि हाम्रो लोक संस्कृति के हो भन्ने कुरा जान्नु प्रयास गरिरहेको छ। किनभने अगाडि हामीले डेक बक्समा हामी बहुत नाच्यौँ। हामीले हिजो जति पनि हामीले लोक संस्कृतिमा हामीले डेक बक्सको युजै गरेन, हामीले केवल मात्र लोकवाद्य लोकयन्त्रले हामीले हाम्रो संस्कृतिले हामीले मञ्चस्थ गरायो। यो हाम्रो जातिको लागि ठुलो उपलब्धि हो। पुर्खाले बनाएको जुन चाहिँ लोक संस्कृतिले हामीले यदि बचाउनु नसक्यो भने उठिआएको नवप्रजनले कसरी बचाउँछ? र नवप्रजनमा हाम्रो लोक संस्कृतिप्रति धावमान गर्नुको लागि, इन्सपाइरेसन ल्याउनुको लागि हामी अभिभावक वा हामीहरूले यो कर्म गर्ने गर्नुपर्छ भन्ने विषय लिएर गोर्खा डेभलपमेन्ट काउन्सिल एउटा महान सोच राखेर यो इनिसिएटिभ हामीले लिएको छु। र केही हद तक शैक्षिक बुद्धिजीवी लिएर हाम्रो गोर्खाको जातीय सङ्गठन अखिल असम गोर्खा छात्र सङ्घ, असम गोर्खा सम्मेलन, साहित्य सभा, परिसङ्घ 13वटा जात जनगोष्ठीको नेतृत्व आएर यो अनुष्ठानलाई शोभा बढाइदिएकोमा सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
सर, हिजो भाजपाका स्टेट प्रेसिडेन्ट आउनुभएको थियो दिलीप शइकियाजी, उहाँको मञ्चको भाषणपछि निकै आशावादी भएछन् गोर्खा जनताहरू। त्यही भाषण क्रममै उहाँले जिडिसीको एउटा प्रसङ्ग उठाउनु भएको थियो, हामी छौँ प्रेम तामाङसँग भन्ने कुराहरू, के भन्न चाहनुहुन्छ? हामी कतिको आशावादी हुन सक्छौँ एक्सटेन्सन पछि अझै लामो कार्यकाल हामी देख्न पाउँदैनौँ प्रेम तामाङ?
हेर्नुहोस्, हामी काम गर्ने मान्छे त्यो एक्सटेन्सनको विषयमा लागिरहेको छैन
तर पनि मञ्चमा खुला रूपले उहाँले घोषणा गर्नु जानुभयो।
होइन। अब एक्सटेन्सन हुन्छ हुँदैन त्यो मलाई थाहा छ नि त, यो अनुष्ठान यसै गरेको होइन नि त, होइन भने त एक्सटेन्सन भन्ने त्यो एउटा अनौपचारिकता मात्रै हो। सरकारले देखिरहेको छ, कर्म हामीले गरिरहेको छु। एक दुईजनाले भन्यो भने पहिला अगाडि पनि मैले भनेको, एक दुईजनाले बोल्दाखेरि प्रेम तामाङ डराउने होइन, हल्लिने पनि होइन। हामी काम गर्ने मान्छे, काम गर्दै जान्छु, जनताको लागि राम्रो काम गरिरहेको छु, सकेसम्म जनताको राम्रै काम गर्ने प्रयास गरेको छु। क्रिटिसाइज गर्नेले गरिरहेको, हामीले त्यसमा भन्नुपर्ने केही छैन। तर जनता आज स्वतःस्फूर्त रूपले हेर्नु त यत्रो परियानको साथमा म चाहिँ एउटा कुरा भन्नु के चाहन्छु भन्दा हाम्रो यता चाहिँ विशेष गरेर संस्कृतिको जागरण यति प्रकारको थिएन। आज म तपाईँलाई भन्नु चाहन्छु, यो सुन्नु अलिकति अप्ठ्यारो लाग्छ तर पनि सही कुरा हो। आज सोनितपुर जिल्ला, विश्वनाथ जिल्ला वा हाम्रो बाक्सा, उदालगुडी, चिराङ यी जिल्लाहरूमा जस्तो प्रकारको हाम्रो गोर्खा समाजमा जुन चाहिँ सांस्कृतिक जागरण छ नि, त्यो सांस्कृतिक जागरण उजनी क्षेत्रमा साँच्चै नै कम्ती थियो। बहुत बहुत मलाई फोनमा भने यो उजनी क्षेत्रमा यो अनुष्ठानलाई कि उजनी केन्द्रित किन बनायो भनेको होइन। हाम्रो जाति सबैतिर संस्कृतिको माने तपाईँको सङ्गठन विकास हुनुपर्छ, हाम्रो संस्कृतिको सम्प्रेषण हुनुपर्छ। आज हाम्रो दिदीबहिनीहरूले आज हजार हजार मात्रामा लुगा किनेको छ, यो लुगाको प्रचलनै हाम्रो यता थिएन। आज हेर्दाखेरि विधायकहरूले हेर्दा यो के कापड भन्दैछन्, अब के छ भन्दा यताको यहाँको मान्छेलाई थाहै छैन। आज यो माने तपाईँको सङ्गिनीको ड्रेस के हो, मारुनीको ड्रेस के हो, च्याब्रुङको ड्रेस के हो, तामाङ सेरोको ड्रेस के हो, होइन, त्यति त थाहा थिएन। आज के छ भन्दा गोर्खा डेभलपमेन्ट काउन्सिल एउटा सही सोच राखेको छु जे यस्तो कुरा पनि होइन जे हामीले 6वटा जिल्लामा मैले कर्मशाला गऱ्यो, 6वटा जिल्ला मात्रै सीमित गरेको होइन। यो जिल्लामा हामीले बहुतचोटि एनालाइसिस गरेर यो जिल्लाहरूमा संस्कृतिलाई कसरी विस्तारता ल्याउन सकिन्छ त्यसको एउटा महान उद्देश्यले हेर्नुहोस् त, जति पनि संस्कृति तपाईँको कर्मशाला दिने ट्रेनरहरू चाहिँ एउटा पनि अब आसाममा छैन, सत कुरा भने जति पनि उदालगुडी, चिराङ, बास्कास, विश्वनाथ, सुनितपुरकै नै हुन्, होइन भन्नु त। त उहाँलाई ट्रेनिङ सिकाएको मिन्स यता संस्कृतिको अलिकति भए पनि कमी छ नि त। त्यो चिजले कसरी पूर्ति गरेर हाम्रो सारा आसाममा बसोबास गर्ने गोर्खाहरूको माझमा लोक संस्कृतिको जागरण र संस्कृति र संस्कृति झल्किनु पर्ने विषय लिएर हामीले काम गर्नु खोजेको चाहिँ हो।